उहाँहरूसँग के दुश्मनी छ र? कोही व्यक्तिको घर भत्काइदिनु त दुश्मनी त होइन, उहाँहरूको पनि नियमअनुसार गर्नुहुन्छ होला होइन।
अब सबैले बालेनले राम्रो भन्छ, देख्दाखेरि राम्रै गइरहेको छ।
हाम्रो भाटभटेनीसम्म 8-10वटा घरहरू चाहिँ पर्ने देखेको छु क्या।
हामी जहाँ बसिरहेछौँ त्यहाँनिर चाहिँ जग्गा निस्किन्छ, केही जग्गा निस्किन्छ भन्नेमा उहाँहरू दुविधा हुनुहुन्न।
साँच्चै बालेन शाहले पनि गलत गर्यो भने उहाँलाई समर्थन गर्नुपर्छ भन्ने कुरा होइन, तर विरोधका लागि विरोध नगरिदिए हुन्थ्यो।
बौसी खेला, बौसी त मैले पौडी खेलेँ, कति खेलेँ कति।
जबकि यो किनबेच गर्नु पाउँदैन, सरकारले किन किनबेच गरौँ होला भन्नुहोस् त।
खोलाको छेउमा मापदण्ड भन्दा चाहिँ अहिले ठिक्क ठाउँमा रहेछ भन्नु पर्यो। यो पक्कै सबैतिर के रहेछ भनेर एकचोटि बुझ्न खोजियो होइन। अब बुझ्न खोज्ने क्रममा यो त ठिक्क राइट आउँदा त मेरो लागि त झन् राम्रो भइहाल्यो। हामी माथितिरबाट सानो बाटोमा कन्जस्टेड थियो होइन, अब यो ठुलो बाटो हुँदाखेरि त गुड न्युज, बरु छिटै बन्दै हुन्थ्यो भन्ने कुरामा मात्रै वेटिङ हो। कसै कसैलाई आफ्नै घर जाँदाखेरि पीडा हुनु स्वाभाविक भयो। मेरो पनि आधी घर गइदिएको भए मलाई पनि सायद एकचोटि रिस उठ्थ्यो होला, चाहिने काम चाहिँ हो र पनि मेरो गयो भने त मलाई पीडा हुन्छ नि त, त्यो चाहिँ हुनु स्वाभाविक पनि भयो होला। तर पनि समग्रमा हेर्दाखेरि ओभरअल एकदम राम्रो। अहिले भर्खर हेर्दै हुनुहुन्छ तपाईँ फिल्डमा हेर्नुभयो भने अहिले महानगरपालिकाभित्रको भन्न लायक ठाउँ छैन नि त।
छैन।
होइन, हामी महानगरबाट 200 मिटरभित्र छौँ, 300 मिटरभित्र भन्न लायक ठाउँ छैन। अब यो कुरा यहाँ पिच कालोपत्रे भएपछिको भिन्नै सिनेरियो होला।
मेरो नाम चाहिँ मनिष नेपाल र बाटो पछाडि चाहिँ भनौँ न हाम्रो जुन कोरिडोरको विकास आयोजना छ त्यहाँबाट चाहिँ सकेसम्म चाँडै सम्पन्न भइदिएर र हामीहरूलाई कमर्सियली यो हिसाबले होइन कि ढल हुनसक्छ, तपाईँको पानी हुनसक्छ, जुन कमर्सियल्ली हरिभरौ होइन तरिकाले जुन महानगरले एउटा जुन प्रोजेक्ट अगाडि बढाइरहेछ यसमा हामी एकदमै हर्षित छौँ। सहरलाई सहर जस्तै बनाउनु पर्यो र विगत यो भनौँ न अब पुरानो पुरानो कार्यकालमा के भयो कसो भयो भन्दा पनि त्यो हामीले बिर्सेर नयाँ कार्ययोजनाहरू चाहिँ सफल हिसाबले चाहिँ हामीहरू सबैजनाले साथ सहयोग दिएर अगाडि बढाउनु चाहिँ म यसमा चाहिँ मेरो समर्थन चाहिँ रहेको छ।
पास गरेको सँग छोडिदिए हुन्थ्यो होइन। मेरो 10 आना जग्गा त्यता गएको पनि छ। अब नगरपालिकाले यति छुट्याएको जति हामीले छुट्याएको छु, केही पनि राम्रो मान्छे आएर राम्रो काम गऱ्यो भने त बनिहाल्छ नि, जे पनि भन्छ नि।
होइन, तपाईँको नि यहाँ 10 आना 11 आना जग्गा जाँदैछ, भ्याउँदैन, रोपनी नै जाला जस्तो छ यहाँ।
10 आनाले भ्याउँदैन नि, अनि रोपनीबाट बढी जान्छ,
जान्छ। खुसी खुसी दिने हो विकासको काममा।
अनि के गर्ने त अब, जबरजस्ती गर्ने कुरो के भयो त? अनि घर त ढल्दैन, घर ढल्दैन।
घर त
10 वर्ष अगाडि कोसँग किन्नु भएको?
10 वर्षभन्दा हामीले चाहिँ के राणासँग किनेको।
पूर्व न्यायाधीश हुनुहुन्छ।
न्यायाधीश हुनुहुन्थ्यो, पूर्व न्यायाधीशसँग।
तर बाटो बन्दाखेरि त बाहरूलाई नै सजिलो हुने भयो नि त, बाटो आउने भयो, विकास हुने
यहाँ बाटो आयो भने बाटो पिच नहुनेलाई चाहिँ गाह्रो।
के लाग्छ बालेन शाहको तपाईँले जसरी प्रशंसा गरिराख्नु भएको छ?
पिच नहुनेसम्म चाहिँ गाह्रो, धुलो सुलो हुन्छ। तर पिच भइसकेपछि मलाई पनि यहाँ ढोका राखिदियो भने बाहिर यहीँबाट जानुभयो, यता पनि ढोका राखिदियो, यता पनि ढोका राखिदियो भयो।
आनन्द।
अब भोलिको कुरा के होला भन्न सकिँदैन नि।
नमस्ते हजुर। कलङ्की भाटभटेनीबाट सुरु भएर बल्खु जुन चोकसम्म नपुगिन्जेलसम्म हाम्रो निरन्तर जारी रहेको छ। आज पनि त्यही निरन्तरता कायम हो। नेपाल सरकारले अधिकार सम्पन्न निकायबाट आउनुभएका अमिन साहबहरू हुनुहुन्छ, जो बागमती सभ्यता, काठमाडौँ महानगरपालिका, नगर विकास र नापीको अमिन जो आउनु भएको छ, उहाँहरूले नै अहिले यो के हो भनेर आइडेन्टिफाई गर्दै हुनुहुन्छ। अझै यकिन भएको छैन। पहिला यो अहिले खोला चाहिँ जहाँको तहीँ अहिले जे छ त्यही नै एटिजी छ, तर यो अहिले हामी जहाँ बसिरहेछौँ त्यहाँनिर चाहिँ जग्गा निस्किन्छ, केही जग्गा निस्किन्छ भन्नेमा उहाँहरू दुविधा हुनुहुन्न।
नापी शाखाको पनि प्राविधिक टोलीहरू आउनु भएको छ। सही के हो अब उहाँहरूले पनि प्राविधिक टोलीहरूले पनि भन्नुहुनेछ। अब मैले देख्दा त म बच्चामा हुर्केर खेलेको ठाउँ यो खोला त यहाँ बिचबाट पनि गएको त्यो बेलामा देखेको थिएँ।
जहाँ उभिरहेको छौँ त्यहीँबाट?
त्यहीँबाट पनि गएको थियो।
बङ्गिन पनि सक्छ सदस्यज्यू?
अब बङ्गिन सक्दैन भन्न पनि मिल्दैन, किनभने खोलाको वेग जुन हिसाबले आउँदाखेरि यो बिचबाट जुन गइरहेको थियो त्यो अब अहिले पानीको बहाव बढ्दाखेरि उनीहरूले त्यो वेगले हान्दाखेरि टर्न हुन पनि सक्छ। होइन, महानगरले जे निर्णय गरेर गएको छ त्यसमा वडाले पनि साथ दिन्छ, त्यसमा जे सघाउनु पर्ने हो वडा त्यसको लागि तयारी छ। मैले यतिवटा घर पर्छ भने एक्ज्याक्ट भन्न त मैले सकिरहेको छैन, किनभने अध्यक्षज्यू पनि यसमा मभन्दा अगाडि पनि उहाँ पनि आइराख्नु भएको छ। मैले देखेको थिएँ 8-10 यो कुलेश्वरको मेट्रोदेखि यहाँ हाम्रो भाटभटेनीसम्म 8-10वटा घरहरू चाहिँ पर्ने देखेको छु क्या।
यसको श्रेय जाने भनेको पक्कै पनि हेडलाई जान्छ, स्वाभाविकै होइन। मेरो यहाँ चाहिँ यो आधा मिटर या 1 मिटर जाँदाखेरि पनि मैले ओके भनेर अस्ति चिन्ह लाएर जानुभयो, सरहरू यहाँ नै हुनुहुन्छ होइन, ओके हो। हाम्रो यो भाटभटेनीको अपोजिट साइडमा बिहान अलिअलि कुराहरू सुनेको थिएँ मैले, त्यतातिर चाहिँ अलिकति घर नै ठुलै घरहरू परिरहेको छ अरे। अब पर्नुमा पनि मापदण्ड अब भित्र या बाहिर त पक्कै छुट्याएर हेरिहाल्नुहुन्छ। So we are very happy, perfectly satisfied. हामी त एकचोटि नेक्स्ट टाइम अर्को एकचोटि हुन त उहाँको अर्को टार्गेट होला, एक टाइम अर्को एकचोटि।
चाहिँ महानगरकै मेयर भइदियो हुन्थ्यो भने हाम्रो कामना हो, कामना हो, चाहना हो, उहाँलाई एउटा सजेसन पनि हो।
कामना हो।
जुन नयाँ मेयर आउनु भएको छ, उहाँले यो जुन स्टन्ट लिनु भएको छ, भनौँ न अब जुन एउटा एकबद्धता अथवा जनताले जुन साथ दिइरहनु भएको छ त्यसमा चाहिँ हामी खुसी छौँ। यो कार्ययोजना चाहिँ सकेसम्म चाँडै, यो होइन कि स्टार्ट गर्ने र सम्पन्न चाहिँ ढिलो गर्ने भन्ने हिसाबले चाहिँ लथालिङ्ग चाहिँ नबनाइकन यसलाई सकेसम्म चाँडै चाहिँ सम्पन्न गरिदिनु भयो भने चाहिँ हामी खुसी नै छौँ। विकासका कार्ययोजनाहरू चाहिँ जुन हिसाबले अगाडि बढिरहेछ, जसले जे सुकै भने तापनि मुखले बोल्नुभन्दा पनि एउटा भनौँ न एउटा कुनै एजेन्डा लिएर कसैले त्यसलाई चाहिँ कम्प्लिट गर्छ, त्यसलाई विकास गर्छ भने त्यसमा कसैको रोकेर त्यसलाई चाहिँ कतै कसैले एउटा यो बहाना यो बहाना यो बहाना भन्दा पनि सकेसम्म यसलाई चाहिँ प्रोजेक्ट लिइसकेपछि त्यसको एउटा स्टार्टिङ र इन्ड पोइन्ट हुन्छ, त्यो इन्ड पोइन्ट चाहिँ सर्ट इन्ड पोइन्टमा चाहिँ सकेसम्म चाहिँ यो कार्ययोजना चाहिँ चाँडै सम्पन्न होस्।
अनि
होइन, हिजो अर्को बालेनको ठाउँमा अर्को मेयर आएको भए यो काम हुँदैन थियो भन्छ नि जनताहरूले।
अनि मेयर त आइरहेको छ नि।
बालेन शाहले जस्तो कसैले गर्न सकेनन् भन्छन् बा, के हो खासमा कुरो
खै त्यो त के भन्ने
तपाईँलाई त कस्तो लाग्छ? तपाईँको नातिको उमेरको छ केटो।
होइन, अब मेरो जग्गा गए पनि अब राम्रो गरिदियो भने राम्रै हो नि।
राम्रै हो। खोलाले बल्ल अब खोला
यो खोलामा ढल बढ्नु भएन, मान्छेले ती पानी खान सक्ने हुनु पर्यो।
तपाईँहरू पौडी खेल्नुहुन्थ्यो यो खोलामा?
पौडी खेले मैले, 50 सालसम्म त पौडी खेले हो।
साँच्चीकै हो बा? होइन त अहिले त नजिक जान डराउँछन् नि मान्छे
अहिले त यो त 46 सालपछि बढ्या त हो। 46 सालसम्म त नेपाल त धेरै शून्य खाली थियो नि त।
अब त के राहत मिल्ला कि बा यो दुईटा ठाउँमा बाटो बनाएर ढल हालिसकेपछि?
बाटो बनेर ढल हालेर 500 भने राहत मिल्ला।
भनेपछि खोलामा फोहोरको गन्ध त आइरहेको थियो, राजनीतिक गन्ध पनि आयो कि क्या भनेर यहाँ सर्वसाधारणले गुनासो पुगिरहेछ नि सर।
अब त्यो पछि बनेपछि र यसलाई हामीले खोलाको भाग र निस्किने सार्वजनिक जग्गा जति बाँकी छ यहाँभित्र घुसेको त्यो निकालेपछि उहाँहरू आफै यो पार्कमा आएर रमाउँदाखेरि अनि खोला गन्ध आयो कि पार्कमा चाहिँ फुलबारीमा रमाइयो भने त्यो बेलाको च्यानले बताउला। यो वास्तवमा मिडियाका साथीहरूलाई भन्नै पर्छ र महानगरवासीलाई नै भन्नुपर्छ र यो 14वटा वासी उहाँहरूको यो अत्यन्तै हृदय विदारक, आफूसित साधन छ, जग्गा छ, पैसा छ र आफ्नो घरमा जाने साधन जाने बाटो छैन। उहाँहरू त्यो जकेडिएको अवस्थामा बसेको हुनाले उहाँहरूलाई जति सक्दो यो बाटो करिडोर खोलिदिएर यो महानगरपालिकाले र तत्त सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो बाटो खोलिदिएर आफ्नो जग्गालाई, आफ्नो भएको पैसालाई, आफ्नो भएको साधनलाई छिटोभन्दा छिटो युटिलाइज गर्न पायो हुन्थ्यो भन्ने उहाँहरूको ढुकढुकी छ।
होइन, किन यति धेरै विश्वास तपाईँलाई बालेन शाहको, सुनिता डंगोलको?
यस्तो हो, यो चाहिँ किन हो भन्दा हामीले प्र्याक्टिकल्ली हेर्ने हो नि त होइन। जस्तो हामीले पनि जमानादेखि, म यहाँ पनि 20 वर्ष भयो, योभन्दा पहिला वसुन्धरा थिएँ, धेरै ठाउँमा हेऱ्यो। अब वर्षौँदेखि हेर्दाखेरि नगरेको त होइन होला, गऱ्यो होला, तर देखिने गरी केही भएन। अहिले जे भइरहेछ, चाहे विरोध आइरहेछ चाहे आइरहेछ छैन, देखिने गरी आइरहेछ होइन। 10% जसले अघि नै मैले मेन्सन गरेँ, जसको आफ्नै सम्पत्ति गयो, जसको चाराना जग्गा थियो, उहाँहरू जेरो हुनुभयो, उहाँहरूको लागि पीडा भयो। सायद राज्यले त्यसको लागि केही हेरिदिएको भए हुन्थ्यो होला, त्यो महानगरपालिकाभित्र नपर्ला होइन, राज्यले हेर्नुपर्ने कुराहरू होला। समग्रमा हेर्दाखेरि चाहिँ ओभरअल करिडोरको बाटो भनौँ, अरू लेनहरू राम्रो भएन, that is good. जस्तो करिडोर बनाउने कुरामा उहाँलाई सपोर्ट गरिदिएको राम्रो हुन्थ्यो भन्ने कुरा, जसरी पञ्चकन्याले सपोर्ट गर्यो, हामी यहाँको स्थानीयवासीहरू सबैको सपोर्ट छ। भोलि यहाँबाट सानो 6 फिटको 6 मिटर बाटो आइदिएको भए बाँकी जग्गाको करोडौँको भाउ हुँदो। जेन्युनली यो पुलदेखि यो बोक्सीदह भन्ने ठाउँसम्मको एरियामा हेर्दा चाहिँ कसैको विरोध पाइनँ। म उहाँहरूसँग महानगरपालिकासँग सँगै हिँडेँ 2-3 दिन लगातार, कहीँ पनि विरोध पाएन। अब एउटा आफ्नो भित्रबाट लागेको कुरामा एउटा ठुलो घर परेर चाहिँ भाटभटेनी अब उहाँहरूको अलिकति विरोध छ, सायद त्यसलाई समाधान गरेर अगाडि बढ्नुहुन्छ होला। बेस्ट विशेष, अब उहाँले जे गर्दै जानुभएको छ यसलाई राम्रोसँग गर्नुहोस्, अर्को एक कार्यकाल काठमाडौँ महानगरपालिकाको मेयर बनिदिनुहोस्।
लाल पूजा तपाईँको मालपोततिर आउँछ, ट्याक्सतिर आउँछ, सबैतिर आउँछ। यो होइन तपाईँहरूको जनताको सम्पत्तिलाई तपाईँहरू सरकारले चाहिँ सुरक्षा दिने हो कि यसरी तपाईँ मिचेर तपाईँ जनतालाई उठीबास गर्ने भन्नुहोस् त, के हो भन्नुहोस् तपाईँ? त मिडिया तपाईँ मुआब्जा दिनु पर्यो या अहिलेको जुन चलन चलित अनुसारले यता हेर्नु न, चलन चलित अनुसार मूल्य राख्नु पर्यो। मान्छे भर्खरै किने हुन्छ, मान्छेले राजस्वतिर आउँछ, तपाईँको वर्षमा ट्याक्सतिर आउँछ भन्नुहोस् त। घर बनाउँथ्यो भने त नक्साको त नक्सा पास गरेको तपाईँको राजस्व तिर्दैन थियो मैले तपाईँको भन्नुहोस् त। यसरी त मिल्दैन। यसरी त मिडियाले पनि त्यो कुरा बोल्दैनन् भन्नु न। घर भत्काउने बित्तिकै बाटो थुल्नु त्यो विकास त होइन नि। विकास भने के हो? घाँस बाँसको जिम्मा लिनुपर्छ सरकारले, नगरपालिकाले। नगरपालिका काम के हो? बजार व्यवस्थापन गर्नुपर्छ पर्दैन? के घर भत्काउने र बाटो बनाउनु हो नगरपालिकाको काम त्यो हो? अहिले के बाटो भत्काउने र घर भत्काउने त्यो विकास हो तपाईँको त्यो? ऊ रिङ रोडमा त्यत्रो बाटो छ हेर्नुहोस् त, त्यो बाटोमा गाडी गुड्दैन, पार्किङ हुन्छ। यो बाटो बनाउने हाम्रो सम्पत्ति होइन, हामीले ट्याक्स तिरेको पैसा होइन यो।
कसैको यो तपाईँको नगरपालिकाको सम्पत्ति हो यो?
स्वतन्त्र भएको भएर राजनीतिक दबाब हुन्छ।
अब्स्ट्याकल हुन्छ, जहाँ पनि हुन्छ अब्स्ट्याकल। हामी पनि जन्मिएदेखि हुर्किन्जेलसम्म विभिन्न अब्स्ट्याकलहरू छन्, कोही सक्सेस भए कोही सक्सेस भएनन् होइन। अब त्यो अब्स्ट्याकललाई चाहिँ कसरी क्लियर लिएर अगाडि गएर चाहिँ उहाँले क्लियर गर्नुहुन्छ। उहाँलाई चाहिँ म अब लगभग यस्तो हो, अब विश्वास चाहिँ छ होइन, होइन विगतका होइन विगतका जति पनि यता भनौँ न जुन हिसाबले उहाँले प्रोजेक्ट अगाडि बढाउनु भएको छ, हामीहरूलाई एक लेभलको चाहिँ हामीहरूलाई चाहिँ कन्फिडेन्स चाहिँ छ।
विश्वास छ कि छैन मेयर बालेन शाहसँग तपाईँको? युवा स्वतन्त्र बनिराख्नु भएको छ, जसरी उहाँले काम गरिराख्नु भएको छ।
उहाँहरूलाई सल्लाह सुझाव चाहिँ कमर्सियली हरितगृह भनौँ न एक हिसाबले जुन यो काठमाडौँ उपत्यकालाई जुन हिसाबले लगिरहनु भएको छ होइन, यस्तै हिसाबले चाहिँ अर्को नेतृत्वले पनि केही कुराहरू सिकुन्। उहाँले नै मात्र नभइकन उहाँसँग पनि धेरै राजनीतिक जुन मेम्बरहरू हुनुहुन्छ अथवा लिडरसिपहरू हुनुहुन्छ, उहाँले चाहिँ यो कामले चाहिँ केही पाठहरू सिक्नुहोस् होइन, अथवा उहाँहरू पुरानो पिँढीहरूसँग पनि केही कुराहरू छ भने चाहिँ उहाँले त्यो अगाडि लिएर चाहिँ बढाउन सक्नुहुन्छ।
दुवै पासतिरबाट ट्र्याक खोलिसके पछाडि अनि त्यहाँबाट अब पिच हुने भन्ने कुरो छ।
त्यो त पिच हुने भने अब मेयर भएको, बालेन मेयर भएको भएर चाहिँ चाँडो होला होइन, नत्र नेपालमा पिच हुने
होइन, हाम्रो त यति तपाईँ यति
नत्र यस्ता कुरा सुनिने आउने जाने भइरहेको वर्षौँदेखि
भनेको त अब नत्र होइन। तपाईँहरूले अहिलेसम्म सुन्नु भएको छ होइन, मेयर धेरै पपुलर छ नि त अहिले होइन। मेयर त हाम्रो देशमा मात्र मेयर छैन नि त, अमेरिकामा पनि मेयर छ, साँझ पनि मेयर छ।
दुनियाँ संसार सिस्टमले नै चलेको छ।
देशमा, हाम्रो देशमा मेयर अहिले किन यति हाइलाइट भएको भन्दाखेरि उसले काम गरिदियो क्या।
अब लास्टमा चाहिँ जनतालाई कतिपयलाई त्यो सूचना नआएको, यत्तिकै डोजर आएको भन्ने गुनासो पोखिरहेको छन् जनताले।
हामीले सूचना नगरिकन काहीँ डोजर चलाएकै छैनौँ, सूचना गरेका छौँ र कसैको घर भत्काउनै पर्ने अवस्थामा पनि हामीले उहाँहरूलाई अग्रिम सूचना दिएर गरेका छौँ। उहाँहरूलाई सूचना बिना सूचनाको अधिकार उहाँहरूको प्रावैधिक अधिकार हो र हामीले सूचना बिना कसै कहाँ डोजर चलाएको छैन।
स्टे अर्डरले गाह्रो पारेको छैन यो काममा सर अहिले?
एउटा छ बल्खुको मुखमा, त्यो पनि अब केही दिनमा सकिहाल्छ। केही त भनौँ न अब उहाँले पहिला 6 मिटर छोडेर बनाउनु भएको र मापदण्ड 10 मिटर भएको कारणले गर्दा त्यो स्टे अर्डर छ। त्यो मुखभन्दा त्यो मुख बाहेक अरू सबै खोलिसकेको छ। त्यो एउटा लास्टको घरलाई अब केही दिनमा त्यसको निरूपण पनि हुन्छ।
खोलाको डिलसम्म नै हाम्रो लाल पूर्जामा छ, नम्बरी जग्गा छ भन्ने एक दुई जनता, एक दुई मात्रै त्यतिको जनता पनि भेटियो। उहाँहरूलाई चाहिँ के भन्ने, कसरी अगाडि बढ्ने, के छ?
अब यस्तो छ, अहिले के छ भने नि उहाँहरूले जहाँबाट आफूले हकभोग गरिराख्नु भएको छ नि, आफ्नो पूर्जामा छ, तर अब त्यो बाटो जान्छ भन्ने उहाँलाई थाहा थियो र आफूले चलन चल्तीमा चलाइराख्नु भएको थियो। त्यहाँ हरियाली, कसैले हरियाली बनाउनु भएको थियो, कसैले सागसब्जी रोपिराख्नु भएको थियो, केही न केही काममा चाहिँ युटिलाइज गरिराख्नु भएको थियो। तर के हो भने लगत कट्टा महानगरपालिकाले जब डिमार्केसन गरेर बाटो खोलिदिन्छ अनि बल्ल उहाँहरू पनि किन तिर्नु, दोहोरो कर किन तिर्ने, जनताले पनि तिर्ने होइन। यहाँ धेरै मान्छे धेरै।
बनाउनु भन्दा पनि भत्काउन च्यालेन्ज देखियो नि तपाईँहरूलाई, किनभने रोकावटको कुराहरू आउँछ, तर यहाँ त धेरै विवाद त आएको छैन, कसरी अगाडि बढ्दैछ?
त त्यस्तो अहिले जनता होइन, यसमा हामीलाई अहिलेसम्म कहीँबाट पनि कुनै भत्काउन दिन्न, यो गर्न दिन्न भन्ने पनि छैन। अहिले त हामी एउटा चिन्ह लगाउने विषयमा हामी यो गर्दै गएका छौँ। उहाँहरूले तपाईँले देखि पनि हाल्नुभयो, एनबिटिसीको पछाडि उहाँहरूलाई चिनो लगाइदिएपछि उहाँहरूले आफैले पनि भत्काउनु भएको छ होला।
कति वर्षको योजना, कति वर्षमा सक्नुहुन्छ?
ठ्याक्कै अहिले नै यो 2 महिनामा 1 महिनामै भनिहालिन सक्ने अवस्था त छैन, तर हुनसक्छ छिटोभन्दा छिटो खुल्छ।
होइन, स्टे अर्डरले दुःख पाइरहेको छ यहाँ तपाईँहरूलाई भनिरहेको छ नि।
अब त्यो त स्टे अर्डर भने त 15 दिनको नि हुन्छ, 20 दिनको नि आउला। त्यो स्टे अर्डर भने 2 वर्ष 6 वर्ष जाने त होइन नि।
जनताको सम्पत्ति हो नि।
जस्तै अब अदालतले अब मापदण्ड छुट्याइसकेपछि अब
अदालत कसको?
मापदण्ड कहिले छुटायो त हामीलाई सूचना
अनि अदालत कसको? जनताको होइन? त्यो सिनमानको अदालत हो, त्यो व्यक्तिगत अदालत हो, त्यो जनताको।
60 सालमा छुटाएर 60 सालमा केही नै भएको
अदालतले फैसला गर्यो नि, अदालतले फैसला गरिसकेपछि के हुन्छ भन्दाखेरि फैसला कार्यान्वयन गर्नको लागि मालपोतमा अथवा विभाग, नापी विभागमा चाहिँ उनीहरूले भनिदिनु पर्यो क्या, यो जग्गा चाहिँ किनबेच हुँदैन, यो जग्गा चाहिँ।
यस्तो परेछ भनेर हुँदैन।
त्यति बेला नै
अनि अहिलेको कुरा त होइन नि त, यो 64-65 सालतिरको कुरा, 7 पुस्ता 8 पुस्ता यहीँ, अब हामी सबै यहीँ टोल छिमेकको होइन,
सालतिर अनि
हाम्रो जन्मै यहाँ हो नि हाम्रो।
जन्मै यहीँ हो होइन। अब आयो नाप्दियो चिनो लगाइदियो बस भयो त, भएन नि त।
यो बाटोको जुन तपाईँको घर भत्काउनु भयो, तपाईँको बाटो बनाउनु भयो नि, त्यो मिडिया हाम्रो पक्षमा भइदिए पनि तपाईँ आज अदालतमा दबाब जान्थ्यो कि गएको छैन नि जनताको लागि।
हामी खुलेर भन्छौँ त सर, जनताको यदि आफ्नो लाल पूर्जा भएको एउटा मापदण्ड अनुसार बनाएको संरचनाहरू जाँदैछ भने सही मूल्याङ्कन हुनुपर्छ, उसले मुआवजा पाउनुपर्छ भनेर हामी खुलेर भन्छौँ सर, खुलेर रिपोर्टिङ गर्छौँ।
तपाईँ एकजना भनेर के गर्नु? तपाईँ एकजना भएर के गर्नु? तपाईँ एकजना भनेर के गर्नु भने तपाईँ एकजना कुरा आवाज तपाईँ सुन्छ कसैले? सुन्दैन नि। देश कसको? जनताको। अदालत कसको? जनताको। मिडिया कसको? जनताको। सम्पत्ति कसको? जनताको। त्यो सुरक्षा दिने कसले? त्यो सुरक्षा चाहिएन हामीलाई।